यहाँहरू सबैलाई स्वागत छ हाम्रो।
नमस्कार, सम्पूर्णलाई नमस्कार।
हजुर हजुर। विशेष यहाँले स्वतन्त्र उम्मेदवार दिइराख्नु भएको छ है, किन यस्तो अवस्था पऱ्यो? किनभने तपाईँ त एउटा कुनै राजनीतिक पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, त्यसलाई सबै छोडेर लास्टमा आएर स्वतन्त्र उम्मेदवार दिनु पनि वास्तविकता के हो अलिकति?
विशेष गरेर चाहिँ तपाईँको आजको राजनीतिक परिप्रेक्ष्यलाई हामीले निहालेर हेर्दा जिटिए चुनाव जनताले चाहेको चुनाव होइन, यो राज्य सरकारद्वारा जबरजस्ती थोपिएको चुनाव भएको कारणले गर्दा हाम्रो जति पनि युवा जमात छ, हाम्रो जति पनि शिक्षित जमात छ, सम्पूर्ण साथीहरूसँग चर्चा परिचर्चा गरेर हामी यो निष्कर्षमा पुग्यौँ कि हामी सरकारले यदि जिटिए चुनाव थोप्छ भने हामी अंशग्रहण गर्नेछौँ, तर कुनै पनि राजनीतिक दलमा रहेर हामी अंशग्रहण गर्ने छैनौँ। किनभने आज जिटिए चुनावमा अंशग्रहण गर्ने राजनीतिक दल द्वय, एक भागोप्रमो, अर्को हाम्रो पार्टी, यो दुवैवटा पार्टी चाहिँ राज्य सरकार समर्थित दल भएको कारणले गर्दा हामी यो दुईटा पार्टीमा संलग्न रहेर काम गर्न नसक्ने अवस्था सृजना भयो। किनकि विगतको चुनावको परिणामलाई हामीले हेर्दा जनता राज्य सरकारको पक्षमा छैन। जनता चाहन्छ राज्यदेखि अलग्गै व्यवस्था या जिटिएदेखिको अलिकति अर्कै व्यवस्था जनता चाहन्छ। तसर्थ जनताको भावनालाई सम्बोधन गर्दै रेलिङ कैँजले समष्टिका सम्पूर्ण जनताको भावनालाई कदर गर्दै सम्मान गर्दै हामीले स्वतन्त्र उम्मेदवारिता दिएका हौँ र जित्नु हार्नु जनताको दरबारमा छ। त्यसोसले गर्दा जनतालाई अपिल गर्न चाहन्छौँ, यदि तपाईँहरूले राज्य सरकार समर्थित दललाई सहयोग गर्नुहुन्न या स्वतन्त्र दल स्वतन्त्र उम्मेद्वार मलाई सहयोग गर्नुहुन्छ भने तपाईँले टर्च लाइटको चिन्हमा विपुल मतले भोट दिएर म अरुण प्रधान रेलिङ कैँजले समष्टि स्वतन्त्र उम्मेद्वारलाई विजय गराउनुहुन्छ भन्ने म अपिल साथसाथै विश्वास गर्दछु।
विशेष है हामी
नमस्कार है सम्पूर्णमा। र विशेष युवाहरूले परिवर्तन खोजेकै जस्तो लाग्छ मलाई पनि। र हामीले वर्तमान राजनैतिक परिप्रेक्ष्यमा हामीले जिटिएलाई हेऱ्यौँ भनेदेखि जिटिएले कहिले पनि युवाहरूको सपनालाई बोकेको छैन। युवाहरूको सपना, शिक्षित जमातको सपना जिटिएले कहिले पनि साकार गर्न सक्दैन। र हामीले जिटिए चुनावमा गएका राजनीतिक दलहरू हेऱ्यौँ, उहाँहरूसँग हामी संलग्न रहेर काम पनि गऱ्यौँ र हामीले सम्पूर्ण युवाहरूले यो महसुस गऱ्यौँ कि ती दलहरूले युवाहरूको सपना कहिले पनि साकार गराउने दिशामा कार्य गर्ने छैनन्। र हामी कसैको कथाको एउटा पात्र बन्नु भन्दाखेरि समष्टिका सम्पूर्ण युवावर्ग, समष्टिको सम्पूर्ण शिक्षित जमात, समष्टिको सम्पूर्ण सचेत वर्ग अघि आएर हाम्रो कैँजले रेलिङ समष्टिको कथा चाहिँ हामी आफैले लेख्नुपर्छ। हामी कसैको कथाको पात्र भएर चाहिँ अघि पात्र भयौँ भनेदेखि चाहिँ हाम्रो यही दुर्दशा चलिरहन्छ भन्ने हामीले आभास गऱ्यौँ। र त्यही कारण सम्पूर्ण युवाहरू मिलेर है हाम्रो कति अग्रजहरूको गाइडेन्समा हामीले अरुण दाजुलाई है एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारिता लिने हामीले उहाँलाई सुझाव राख्यौँ र उहाँले त्यो सुझाव सहर्ष स्वीकार गर्नुभयो। र हामीलाई पूर्ण विश्वास छ कि अरुण दाजु मार्फत है हामी जुन चाहिँ युवाहरूको सपना छ है, युवाहरूको चाहना छ, युवाहरूको भिजन छ है, त्यो लिएर हामी अघि बढ्न सक्छौँ भन्ने आशा लिएर हामी आएका हौँ। र अर्को कुरा हामीले के पनि देख्यौँ भन्दाखेरि जिटिए आफैमा एउटा असंवैधानिक व्यवस्था है र यहाँनिर भोट ब्याङ्कको रूपमा हरेक तहका मानिसहरूलाई प्रयोग मात्र गरेको राजनैतिक दलहरूले देख्यौँ है। हाम्रो समष्टि भ्रमण गर्दै गयौँ हामीले र समष्टि भ्रमणमा हामीले कतिपय प्याटर्नहरू, कमन सिमिलर प्याटर्नहरू पायौँ है। यो हाम्रो लिङटेन मुनि गरसिङ्गे भयो है, हाम्रो झेपी रमिते माथि माथिको जग्गा भयो है, अप्पर साम्सुहरू भए। यस्ता ठाउँहरूमा हामीले के पायौँ भन्दाखेरि कुनै समष्टिको कुनै पनि एकदमै पछौरिएको क्षेत्र छ भनेदेखि ती क्षेत्रका मानिसहरूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेको हाम्रा नेतृत्वहरूले देख्यौँ है। चुनावको अघि आएर केही गरिदिइहाल्ला जस्तो भइहाल्छ भन्ने आश्वासन, मिठो आश्वासन दिएर है चुनावलाई मान्छेको मतलाई किन्ने प्रयास गरेर त्यसरी चुनाव लडेको देख्यौँ है। र हामी त्यस्तो खालको चुनावमा है हामी सहभागी बन्न नसक्ने भयौँ र चाहिँ हामी स्वतन्त्र उम्मेदवारलाई सघाउने निधो गऱ्यौँ। र अर्को कुरा के भयो भन्दाखेरि धेरैजना शिक्षित जमातहरू छन्, प्रायः भोलिन्टियरी टिचर्स गर्नेहरू छन्, प्रायः अन्य अन्य पेसासँग संलग्नित कति भोलिन्टियर्सको रूपमा काम गर्नेहरू छन् र ती भोलिन्टियर्सहरूलाई पार्टीले हाइज्याक गरेर है के मात्रै गरिरहेको छ भन्दाखेरि पार्टीको मेसेजलाई लाइक गर्ने, सेयर गर्ने र कमेन्ट गर्ने त्यतिको रूपमा मात्रै प्रयोग गरिरहेको छ। तर कुनै पनि पार्टीले एउटा व्यवस्थालाई, एउटा व्यवस्था सिस्टम प्रणाली चाहिँ स्थापना गर्नुको लागि सोचेको छैन र सोचेको भएदेखि त यो 15-20 वर्षको समय एकदमै पर्याप्त थियो ती पार्टीहरूले युवाहरूको लागि, शिक्षित जमातको लागि सोच्ने। र यी समयमा पनि उनीहरूले सोच्न सकेनन् र उनीहरूको जुन चाहिँ एउटा टेट इक्जामको प्रयास थियो है, त्यो एउटा ठुलो राजनैतिक नाटक मात्रै भएको हामीले देख्न पायौँ। किनकि चुनावको मुखैमा, एमएलए इलेक्सनको मुखैमा पारेर टेट इक्जाम कन्डक्ट गरेको हामीले देख्यौँ र त्यो इक्जाम जस्तो पाराले कन्डक्ट भयो है, र त्यो इक्जाम कन्डक्ट गर्दा प्रायः जस्तो शिक्षित जमातमा युथहरूमा के मेसेज गयो भन्दाखेरि चाहिँ यस्तो खालको हामीले इक्जाम्सहरू कन्डक्ट गऱ्यौँ भनेदेखि चाहिँ साँच्चै नै शिक्षित जमातले न्याय पाउँदैनन् र चाहिँ न्याय पाउनुको लागि अब शिक्षित जमातहरू, युवाहरू, सचेत जमातहरू आफै नै अगाडि आउनुपर्छ। स्वतन्त्र उम्मेदवारहरूले हरेक समष्टिमा, धेरैवटा समष्टिमा जित्नुपर्छ र भोलिको दिनमा जिटिए सभा नै है, हाम्रो जुन चाहिँ पार्लियामेन्टहरूतिर एकदम लाइभ सेसन्सहरू चल्छ है, जिटिए सभा पनि एउटा लाइभ सेसन मार्फत जनतालाई देखाउनुको लागि पहल गर्नुपर्छ। त्यहाँका नेतृत्वहरूको नियत कस्तो छ, त्यो नेतृत्वहरूको नियत है जनमानसको अघि आउनुपर्छ। यस्ता धेरै कुराहरू राखेर हामीले सोचेर यसपालि चाहिँ हामी स्वतन्त्र उम्मेदवार है हाम्रो अरुण प्रधानज्यूलाई सघाउने निश्चय गरेर चाहिँ हामी अघि आएका हौँ। र अर्को कुरा के पनि छ भन्दाखेरि मैले बारम्बार भनिरहेको हो है, जिटिए एकदमै असंवैधानिक व्यवस्था हो र यदि जिटिए चुनाव हुँदैन र जिटिए चुनावको सट्टामा है केही हाम्रो क्षेत्रको लागि अलिकति व्यवस्थित कुनै पनि व्यवस्था हुन्छ भने साँच्चै नै युवाहरू त्यसको लागि हरेक युवाहरू अघि आउने हामीले एउटा मेसेज पायौँ र त्यही कारण चाहिँ हामीले स्वतन्त्र उम्मेदवार अरुण दाजुलाई एउटा सघाउने जमर्को गऱ्यौँ। किनकि यो जिटिए इलेक्सन भएर हामीलाई जहाँसम्म लाग्छ चुनावै भयो भने पनि जिटिए लामो समयसम्म तक्ने एउटा व्यवस्था होइन र सम्पूर्ण युवा जमातले के चाहन्छ भन्दाखेरि पहाडमा यदि कुनै पनि एउटा व्यवस्थाको चुनाव हुन्छ भनेदेखि त्यो व्यवस्था चाहिँ एउटा लामो समयसम्म टिकेर जाओस्, स्टेबल भएर जाओस्, त्यो व्यवस्थाले पहाडको हरेक तहको मानिसहरूको संवैधानिक सुरक्षाको एउटा ग्यारेन्टी बोकेको होस्। हामी सम्पूर्ण है त्यस्तै सोच, त्यस्तै भिजन लिएका मानिसहरू अघि आएका छौँ र हाम्रो भिजनलाई साँच्चै नै अरुण दाजुले हेल्प गर्नुहुन्छ भन्ने हामीले त्यो एउटा विश्वास पाएपछि हामी अरुण दाजुको पक्षमा अघि आएका हौँ। र यहाँ धेरै अफवाहहरू फैलाउने कुरा हुँदैछ, स्वतन्त्र उम्मेदवारले के गर्न सक्छ, केही गर्न सक्दैन भन्ने एउटा अफवाहहरू पनि फैलिएका देख्दैछौँ। तर मलाई लाग्छ जिटिएले चाहिँ के गर्न सक्छ त, राजनैतिक पार्टीले चाहिँ के गर्न सक्छ त, त्यो त हामीले देखिरहेका छौँ र त्यही फेलियरले गर्दा नै हामी स्वतन्त्र उम्मेदवारहरू उठाउन बाध्य भएका हौँ। र अबको जिटिएमा स्वतन्त्र उम्मेदवारहरूको एकदमै ठुलो भूमिका रहनेछ र जिटिएलाई सुचारू रूपले चलाउन जिटिएको थुप्रै डिपार्टमेन्टहरू छ, व्यवस्था मतलब त्यहाँनिर डिपार्टमेन्टहरू छ काम गर्ने र त्यो डिपार्टमेन्ट मार्फत स्वतन्त्र उम्मेदवारले फन्डहरू ल्याएर क्षेत्रको विकास गर्नु अवश्य सक्छ। कुनै पनि राजनैतिक पार्टीसँग संलग्नित हुनुपर्छ भन्ने त्यहाँनिर कुनै ग्यारेन्टी छैन त्यहाँनिर, किनकि फाइनेन्स डिपार्टमेन्टहरू छ, अन्य डिपार्टमेन्ट सरकारी निकायहरू छ, ती निकायहरूसँग मिलेर पनि हामी काम गर्न सक्छौँ। र त्यही कारणले गर्दाखेरि हामी हाम्रो स्वतन्त्र उम्मेदवार है अरुण दाजुको सपोर्टमा सम्पूर्ण युवाहरू, समष्टिका युवाहरू अघि आएका छौँ र हामीलाई पूर्ण विश्वास छ जसले पनि हाम्रो कार्यलाई हेरिरहनु भएको छ तपाईँहरूले साँच्चै नै हामीलाई सहयोग गर्नुहुन्छ र हाम्रो आवाज बनेर है तपाईँहरू पनि जोडिनुहुन्छ भन्ने हामी पूर्ण आशा लिएर अघि आएका छौँ।
अरुण दाजुको अगाडि उभिदिएको छु र उहाँलाई सपोर्ट गर्ने निर्णय लिएर एकदम निडर भएर उहाँलाई साथमा साथ काँधमा काँध दिने हिसाबले चाहिँ म अघि आएको छु है। र विशेष कारण चाहिँ के हो भन्दाखेरि हाम्रो यो क्षेत्रमा एकदमै शासन प्रणाली चलाएर बस्ने अग्रज हाम्रा जति पनि अगाडिका एकदम शक्तिशाली नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले निस्वार्थ भावनामा कसैको चाराना पनि नखाइकन हामीले उहाँहरूलाई फुल सपोर्ट गरेर आजसम्म आयौँ। हामीले राजनीतिक एउटा यस्तो जग्गा हो है, त्यसमा अब हामी पर्नु सकिँदैन र राजनीतिक दिमाग पनि छैन मेरो, र म राजनीतिक गर्ने मान्छे होइन। म चाहिँ सिधा स्ट्रेट देख्छु, जे देख्छु म कालोलाई कालो सेतोलाई सेतो भन्ने व्यक्ति हो। त्यस कारणले गर्दाखेरि 2007देखि हामी एउटा पार्टीमा संलग्न भएर काम गऱ्यौँ है गोजमुमोमा। त्यहाँदेखि यसरी चल्दै चल्दै आउँदाखेरि पनि यस क्षेत्रमा चाहिँ कुनै पनि प्रकारको एउटा मान्छेलाई, गाउँ बस्तीको मान्छेलाई सुविधा हुने कामहरू ठोस प्रकारले नभएको कारणले गर्दाखेरि हामीले धेरै अगाडि पनि विद्रोह गरेर निस्केको थियौँ यस्तै प्रकारले है। एउटा भाइ भतिजावाददेखि हामी मुक्त बनाउनुपर्छ रेलिङ कैजले समष्टिलाई भनेर चाहिँ हामी धेरै अगाडि पनि यसरी नै अरुण दाजुको साथमा साथ दिएर हामीले निस्केको थियौँ। र योपालि हामीले एकदमै राम्रो सुनौलो मौका पाएको छौँ, किनकि यो रेलिङ कैजले समष्टिमा जति पनि पार्टीहरू भयो, पार्टीहरूपट्टिबाट भयो अथवा निर्दलीय उम्मेदवार थुप्रै उठेको छ र हामीलाई त्यसमा चाहिँ एउटा अरुण दाले योपालि कसैले पनि एउटा यो क्षेत्रबाट नाम दर्ता नगर्दाखेरि हामीले अरुण दालाई सल्लाह दिँदाखेरि एकदमै हाम्रो साथीभाइ एउटा युवा जमातको सल्लाहमा अरुण दाजुले आफ्नो निर्दलीय उम्मेदवार भर्नुभयो। त्यसमा हामी एकदमै धन्यवाद दिन्छौँ अरुण दालाई पनि। र अब एउटा खुसीको कुरा हो हाम्रो क्षेत्रबाट अरुण दाजुले टिकट लड्नु र त्यही कारणले गर्दाखेरि आउँदो भविष्य भावी पिँढीको पनि हामीले जस्तै भोग्नु नपरोस्, त्यही खालके झुटो आश्वासनमा जहिले पनि भोट आउने बेलामा यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आश्वासनमा आफ्नै दाजुभाइ लडाइँ गर्दै बाँच्नु नपरोस्। अब चाहिँ अब सिधा कुरा हुन्छ, हामीले अरुण दाजुलाई किन चाहिँ भोटमा उठायौँ भन्दा चाहिँ अब हामी एकदम हाम्रो एउटा उयो छ, नारा छ, अब परिवर्तन। र हामी यो क्षेत्रलाई यस्तो परिवर्तन गर्न चाहन्छौँ ताकि अरुण दाजुलाई हामी नमुना बनाउन चाहन्छौँ 5 वर्षभित्रमा यदि हामीले जितेको खण्डमा। र पूर्ण आशा छ हामीलाई साथमा साथ दिएर हाम्रो अरुण दाजुलाई सम्पूर्ण रेलिङ कैजले समष्टिका युवा जमात, शिक्षित जमात, बुजुर्ग एकता पाएको कसै पनि एउटा व्यक्ति हुनुहुन्छ, सबैले मिलेर बहुमत भोटले दाजुलाई जिताउनु भयो भने 5 वर्षभित्रमा यदि जिटिए राम्रोसँगले चल्छ भने हामी यो क्षेत्रको नमुना एकदम नक्सा बदलेर लानेछौँ होइन। त्यस कारणले गर्दाखेरि एउटा यस्तो खालको भिजन हामीले तयार गरेको छौँ ताकि अब योभन्दा अगाडिको जुन चाहिँ हाम्रो नेतृत्वहरू थियो उहाँहरूले त्यो खालको भिजन उहाँहरूको दिमागमा नै थिएन, त्यस्तो भिजन तयार गरेको छौँ। र हामी यति पनि भन्छौँ, यदि हामीले भनेको जस्तो यदि 5 वर्षभित्रमा अरुण दाजुको पनि त्यही खालको हालत हुन्छ भने म आज अरुण दाजुको छेउबाट पनि फेरि म अरुण दाजुको मुखैमा पनि भन्दैछु, अरुण दाजुको एगेन्स्टमा पनि फेरि हामी विद्रोह गरेर निस्किन्छौँ। हामी त्यस्तो खालको परिवर्तन चाहने मान्छे हो र त्यही भएर चाहिँ आज हामी अरुण दाजुको साथमा साथ दिएर चाहिँ एकदम अरुण दाजुलाई हामीले भोलिको दिनमा बहुमत भोटले जिताउँछौँ भन्ने आश लिएर चाहिँ अरुण दाजुको साथमा उभिएको छु। धन्यवाद।